मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विविध गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नेपालका लागि नयाँ चिनिया राजदूत चाङ माओमिङ नेपाल आइपुग्नु भएको छ। उहाँ शुक्रबार नेपाल आएर आफ्नो कार्यभार सम्हाल्नु भएको छ। कार्यभार सम्हाल्दै राजदूत चाङले दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 23औं चिनिया राजदूतका रूपमा नेपाल आउनुभएका उहाँले चीन नेपाल साझा भविष्य निर्माणका लागि हात मिलाएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। चीनले नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको रक्षाका लागि सधैँ समर्थन गर्ने र नेपालले पनि एक चीन सिद्धान्तप्रति देखाएको दृढ प्रतिबद्धताबारे प्रशंसा गर्नुभयो। राजदूत चाङले नेपालमा रहँदा आफूले जनमुखी कूटनीतिलाई प्राथमिकता दिने बताउनु भएको छ। उहाँले नेपाल स्थित चिनिया दूतावासले नेपालमा रहेका चिनिया नागरिकहरूको हित रक्षाका लागि अभिभावकको रूपमा काम गर्ने र उनीहरूको वैधानिक अधिकारको रक्षा गर्ने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रपति सी जिनपिङको विश्वासिलो दूतका रूपमा काम गर्न पाउनु आफ्ना लागि सम्मान र जिम्मेवारी दुवै भएको उल्लेख गर्नुभएको छ। उहाँले नेपाल र चीन हिमाल र नदीले जोडिएका अभिन्न छिमेकी मात्र नभई पुस्ताौंदेखिको मित्रता र साझा विकासका साझेदार भएको बताउनुभयो। सन् 2019मा राष्ट्रपति सी जिनपिङको ऐतिहासिक नेपाल भ्रमणले द्विपक्षीय सम्बन्धलाई अझ उचाइमा पुर्याएको स्मरण गराउँदै उहाँले बीआरआई अन्तर्गतका सहकार्यलाई अझ सुदृढ बनाउने बताउनु भएको छ। सन् 2026 चीनको 15औं पञ्चवर्षीय योजनाको सुरुवात हुने वर्ष भएको जनाउँदै राजदूत चाङले चीनको आधुनिकीकरण र उच्च स्तरीय खुलापनले नेपालका लागि विकासका नयाँ अवसरहरू सिर्जना गर्ने विश्वास व्यक्त गर्नुभयो। अघिल्ला राजदूत चेन सोङका ठाउँमा चाङ आउनु भएको हो। चेन आफ्नो कार्यकाल पूरा गरी स्वदेश फर्किसक्नु भएको छ। चिनिया परम्परागत नयाँ वर्षसँगै घोडा वर्षको उत्सवमय वातावरण बलियो हुँदै गइरहेको छ। राजधानीको दक्षिणी प्रवेशद्वार र चीनको पहिलो उच्च गति रेल स्टेशनको रूपमा रहेको पैचिङ दक्षिण रेलवे स्टेशनले हालै यात्रामा नयाँ वर्ष विषयवस्तुमा प्रदर्शनी आयोजना गरेको छ, जसले ताजा अनुभव प्रदान गरेको छ। स्टेशनमा राष्ट्रिय संस्कृति समावेशी गर्ने सुलेखन र चित्रकला स्थापना छन्, जसले एक बलियो उत्सवपूर्ण वातावरण सिर्जना गरेको छ। देशका यात्रुहरूलाई वसन्त महोत्सव यात्राको क्रममा पैचिङको आकर्षण र न्यानोपनको अद्वितीय स्पर्श अनुभव गर्न अनुमति दिएको छ।
सन् 2025 विदा भएर नयाँ वर्ष सुरु भएको लगभग 1.5 महिना पुगिसकेको छ। विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र अमेरिका हो भने दोस्रो ठूलो चीन हो। अबका केही वर्षमै अमेरिकालाई उछिनेर चीन सबैभन्दा ठूलो अर्थतन्त्र बन्ने अर्थविदहरूले भविष्यवाणी गरिसकेका छन्। विगत दुई दशकमै चिनिया अर्थतन्त्रको वृद्धि विश्वलाई आश्चर्य बनाउने खालको छ। कोभिड महामारीपछि देखिएका अडचन र तगाराहरू पार गर्दै चिनिया अर्थतन्त्रले निकै ठूलो छलाङ मारेको छ। गत वर्ष सन् 2025मा चीनले 5% आर्थिक वृद्धि दर हासिल गरेको छ। सन् 2026 जनवरी 19 तारिक चीन सरकारले उक्त घोषणा गरेको हो। चीनको उक्त घोषणापछि अन्तर्राष्ट्रिय समुदायले अपेक्षा गरेभन्दा राम्रो वृद्धि र अत्याधिक लचक भन्दै चिनिया अर्थतन्त्रको व्यापक प्रशंसा गरेका छन्। सन् 2025मा चीनको कुल ग्रास उत्पादन अर्थात् जीडीपी 140.19 ट्रिलियन युआन 20.12 ट्रिलियन डलर पुगेको छ। यो सन् 2024को भन्दा 5%को वृद्धि हो। अत्यन्त जटिल र गम्भीर घरेलु तथा अन्तर्राष्ट्रिय वातावरणको सामना गर्दै चीनले यस्तो महत्वपूर्ण आर्थिक वृद्धि दर हासिल गरेको हो। चीनमा प्रति व्यक्ति आम्दानी 43,377 युआन रहेको छ। यो सन् 2024को तुलनामा 5%ले बढेको छ। वार्षिक औसत सहरी बेरोजगारी दर 5.2% रहेको छ र उपभोक्ता मूल्य सूचाङ्क स्थिर रहेको छ। चीनमा सन् 2025को अन्त्यसम्मको जनसङ्ख्या 1 अर्ब 40 करोड 5 लाख पुगेको छ र सहरीकरण दर 67.89% रहेको छ। अहिलेको प्रतिकूल अवस्था र विश्वव्यापी आर्थिक ढाँचाभित्र 5%को आर्थिक वृद्धि अविश्वसनीय रहेको छ। ठूला अर्थतन्त्र भएका मुलुकहरू अहिले पनि आर्थिक शिथिलताको चपेटामा गुज्रिरहेका बेला चीनले प्राप्त गरेको आर्थिक प्रगतिलाई धेरैले आश्चर्यजनक भनेर टिप्पणी गरेका छन्। तथ्याङ्कहरू विश्लेषण गर्दा चिनिया अर्थतन्त्रको वृद्धि दर कोभिड अगाडिकै अवस्थामा पुगेको पुष्टि छ। सन् 2025 चीनको चौधौं पञ्चवर्षीय योजनाको अन्तिम वर्ष थियो। त्यही वर्ष चीनको कुल ग्रास उत्पादन अर्थात् जीडीपी पहिलो पटक 1400 खर्ब युआन पार गरेको छ। चीनले चौथो पञ्चवर्षीय योजनाको अन्तमा आर्थिक र सामाजिक विकासका लागि मुख्य लक्ष्य र कार्यहरू सफलतापूर्वक सम्पन्न गरेको छ। फलत चौथो पञ्चवर्षीय योजनाको सफल मापन र 15औं पञ्चवर्षीय योजनाको सबल सुरुवात भएको भन्दै चीन सन्तुष्ट देखिन्छ। चीनको आर्थिक वृद्धि दर विश्वका प्रमुख अर्थतन्त्रमध्ये उच्चतम स्थानमा छ। चीनको जस्तो ठूलो अर्थतन्त्रको मेरुदण्ड उत्पादन र व्यापार हो। आर्थिक वृद्धि दर बढ्ने प्रक्षेपणसँगै सन् 2026मा चीनले अझ सक्रिय वित्तीय नीतिहरू लागू गर्ने घोषणा गरेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
तोङबुला बाजा। तोङबुला बाजा काजाक जातिको प्राचीन प्लकिङ बाजा हो। काजाक जातिका केही परिवारका झण्डै सबैजना तोङबुला बाजा बजाउन जान्दछन्। काजाकी भाषामा तोङबुलाको विशेष अर्थ रहेको छ। तोङको माने बाजाको स्वर हो र बुलाको माने बाजाको टोन तय गर्नु हो। तोङबुला बाजाको इतिहास धेरै लामो छ। ईसापूर्व तेस्रो शताब्दीमा त्यो चीनको सिङच्याङ क्षेत्रमा प्रचलित थियो। तोङबुला बाजा मुख्यतया काठबाट बनाइएको हुन्छ। त्यसको आकार एउटा ठूलो चम्चा जस्तै हुन्छ। सबैभन्दा पहिले तोङबुलाको उत्पादन निकै सरल थियो। लोक कलाकारले एउटा काठलाई चम्चाको आकार दिएर त्यसलाई एउटा काठको प्लेटले छोपेर भेडाका दुईवटा आन्द्रालाई तारका रूपमा जडेर 9वटा धुन निस्किने तार जडिएपछि तोङबुला बाजा बन्थ्यो। तोङबुला बाजा काजाक जातिका लोक गायक गायिकाहरूका लागि छोड्न नसकिने बाजा हो। तोङबुला बाजालाई एक्लै र सामूहिक रूपमा बजाउन सकिन्छ र अरू बाजाका लागि साथ दिने बाजाका रूपमा पनि बजाउन सकिन्छ। तोङबुला बाजा बजाउने तरिका अन्य धेरै प्लकिङ बाजा जस्तै बुढी औंला र चोर औंलाले बजाइन्छ। त्यसले घाँस चौरको धारा, चराको आवाज र भेडा च्याङ्रा तथा घोडाहरू दौडिरहेका दृश्यको प्रदर्शन गर्न सक्छ। त्यस्तो दृश्यको भावना अभिव्यक्त गर्न सक्छ। रुआन बाजा।
रुआन बाजा चीनको एक किसिमको प्लकिङ बाजा हो। प्राचीन कालमा रुआन बाजालाई छिङ फिफा भनिन्थ्यो। ईसापूर्व दोस्रो र तेस्रो शताब्दीमा छिङ राजवंशकालमा मानिसहरूले गुचन बाजाका आधारमा छिङ फिफाको उत्पादन गर्ने गरेका थिए। त्यो रुआन बाजाको पहिलो आकार हो। तेस्रो शताब्दीमा रुआन सेन नामका एकजना संगीतकार गोलो गुन्जन बाकस भएको छिङ फिफा बजाउन धेरै सिपालु थिए। वादनतर्फ उनी निकै कुशल भएकाले सर्वसाधारणहरू उनलाई ज्यादै मन पराउँथे। त्यसपछि मानिसहरूले त्यसलाई रुआन सेन भन्न थाले। तर रुआन सेनलाई छोटकरीमा रुआन भन्ने चलन 1000 वर्ष अघिको सोङ राजवंशकालदेखि मात्र चलेको हो। रुआन बाजाको बाह्य आकार निकै सरल छ। त्यस बाजालाई टाउको, बाजाको मुख्य भाग र बाजाको लट्ठीमा विभाजित गर्न सकिन्छ। बाजाको टाउको साधारणतया चिनिया परम्परागत ड्रेगन वा रुईले सजाइएको हुन्छ। त्यसको दुईपट्टि चारवटा तार हुन्छन्। रुआन बाजाको मुख्य भाग भनेको एउटा गोलो गुन्जन बाक्स हो। बितेका केही वर्षदेखि यता चीनले जातीय बाजामाथि महत्व दिँदै आएकोले संगीतकारले रुआनमा सुधार गरी उच्च स्वर भएको रुआन बाजा, मध्यम स्वर भएको बाजा र न्यून स्वर भएको बाजाको उत्पादन पनि गरेका थिए। उच्च स्वर भएको रुआन बाजा उच्च स्वरको बाजा हो। त्यसको स्वर धेरै तिखो छ। अर्केस्ट्रामा त्यसबाट सधैँ नै मुख्य संगीत बजाइन्छ। मध्यम स्वर भएको रुआन बाजा मध्यम स्वर बाजा हो। त्यसको स्वर धेरै सुमधुर छ। अर्केस्ट्रामा त्यसले सधैँ नै पुरै संगीतका लागि साथ दिन्छ। मध्यम स्वर भएको रुआन बाजा भन्दा झन तल्लो स्वर भएको रुआन बाजालाई तारुआन भनिन्छ। त्यो पश्चिमी बाजाहरू मध्येको सेलो जस्तै छ। अर्केस्ट्रामा त्यसले सधैँ नै बेस वा धिम स्वर दिन्छ। खोङहौ बाजा। खोङहौ बाजा चीनको प्राचीन प्लकिङ बाजा हो। त्यसको इतिहास लामो छ। पाठ्य सामग्रीको अनुसन्धान अनुसार त्यसको इतिहास 2000 वर्षभन्दा पनि पुरानो छ। प्राचीन कालमा दरबारिया अर्केस्ट्रामा बाहेक जनसाधारणका बीच पनि खोङहौ बाजाको उपयोग गरिन्थ्यो। चीनको थाङ राजवंशकालमा आर्थिक तथा सांस्कृतिक विकास द्रुत गतिले भएकाले खोङहौ बाजा बजाउने कला पनि निकै उच्च स्तरमा पुगेको थियो। त्यही अवधिमा चीनको प्राचीन खोङहौ बाजा जापान र कोरिया जस्ता छिमेक मुलुकमा फैलाइएको थियो। जापानको नाइल्यान ठूलो मन्दिरमा अहिलेसम्म पनि थाङ राजवंशका दुईवटा खोगहौ छोडेकाले बिस्तारै बिस्तारै हराएर गयो। अहिले आएर मानिसहरू पहिलेका भित्ता भित्तामा मात्रै खोङहौ बाजाका केही चित्रहरू देख्न पाउँछन्। धेरै वर्षदेखि परित्यक्त अवस्थामा रहेको यस बाजालाई फेरि सांस्कृतिक मञ्चमा ल्याउनका लागि गत शताब्दीको 50को दशकदेखि चिनिया संगीतकार र बाजा निर्माताहरूले थुप्रै अनुसन्धान कार्य गरी प्राचीनकालीन कृति र सुरक्षित प्राचीन भित्ते चित्रको आधारमा केही खोङहौ बाजाको डिजाइन र परीक्षणका शताब्दीको र परीक्षणका रूपमा उत्पादन गरेका छन्। तर ती खोङहौ बाजा निकै महत्वपूर्ण भएकाले प्रचलनमा आउन सकेका छैनन्। गत शताब्दीको 80को दशकको सुरुमा एक किसिमको नयाँ खालको खोङहाउ बाजा अर्थात् येन्चु खोगहाउ बाजाको अनुसन्धान गरी उत्पादन गरिसकिएको छ। त्यसको बनोट तुलनात्मक रूपमा पूर्ण र वैज्ञानिक किसिमको छ। त्यसको स्वरसित जातीय विशेषता मिसिएको छ। त्यसैले संगीत क्षेत्रमा यसको व्यापक प्रयोग हुन थालेको छ। नयाँ खालको यन्चु खोङहौ बाजा बेलायती बाजा जस्तै छ। त्यसको आकार आकाशमा उड्ने कर्याङकुरुङ जस्तै छ। यसैले यसको नाउँ यन्चु खोङहौ बाजा राखिएको हो। यस बाजाका दुईवटा नली हुन्छन् र हरेक नलीमा 36वटा तार हुन्छन्। योङचु खोङहौ बाजाको स्वर सुमधुर र स्वरको सीमा निकै व्यापक छ। त्यसबाट चिनिया जातीय संगीत बजाउन सकिन्छ र बेलायती संगीत पनि बजाउन सकिन्छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी।
क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।